सबैलाई जय मसीह। परमेश्वरले हामीलाई उहाँको भवनमा बोलाउनु भएको छ, यसकारण हामी उहाँको भवनमा टाढा नजिकबाट आएका छौँ। बिना निम्तो हामी आएका हुँदैनौँ परमेश्वरको भवनमा। परमेश्वरले बोलाउँदाखेरि कार्ड दिएर बोलाएको हुँदैन, एसएमएस गरेर बोलाएको हुँदैन। परमेश्वरले बोलाउँदाखेरि तपाईँको आत्मालाई बोलाएको हुन्छ र आत्माले निम्तो पाएको हुन्छ उहाँको भवनमा। त्यही परमेश्वरको आवाज सुनेर तपाईँको आत्मा तपाईँको भवनमा आउँछ, किनकि तपाईँको आत्मा एक्लै अलग्गै भएर आउनु सक्दैन, तपाईँको शरीर पनि आउनु पर्यो। र त्यही आत्माले घिसारेर भए तापनि, तानेर भए तापनि, यसो मनाएर भए तापनि, फकाएर भए पनि तपाईँको शरीरलाई चर्चसम्म ल्याएको हुन्छ, प्रभुको भवनसम्म ल्याएको हुन्छ, उहाँको उपस्थितिमा ल्याएको हुन्छ। यसकारण हामी परमेश्वरको भवनमा उहाँकै इन्भाइटेसन, उहाँकै निमन्त्रणमा आएका हुन्छौँ, त्यसै आएको होइनौँ। उहाँले हामीलाई नबोलाएको भए हामी आउने थिएनौँ। त्यति हो, हामीले उहाँको इन्भाइटेसन, उहाँको निमन्त्रणालाई कसैलाई देखाउन सक्दैन। यो हो परमेश्वरको इन्भाइटेसन भनेर हामी देखाउन सक्दैन। तर यति कुरा पक्कै हो कि प्रभुले नै हामीलाई बोलाउनु भएको छ उहाँको भवनमा, र उहाँले नै बोलाउनु भएको कारणले हामी उहाँको भवनमा आएका हौँ। टाढा नजिकबाट हामी उहाँको भवनमा आएका छौँ। उहाँको स्तुति प्रशंसा हामीले गऱ्यौँ, उहाँको महिमा हामी गऱ्यौँ र उहाँको वचनबाट नै हामी केही दुई कुरा सिक्नेछौँ आज। यो कुराहरूले हामीले हाम्रो आत्मिक जीवनलाई निश्चय नै फाइदा पुर्याउनेछ, किनकि स्तुति प्रशंसाले हाम्रो मन खोलिदिन्छ भने उहाँको वचनले नै हामीलाई बलियो बनाउँछ। आत्मिक खुराक परमेश्वरको वचन जो छ, यसले नै हाम्रो भित्री जीवनलाई नै बलियो बनाउँदै लगेको छ। र धेरै कुराहरू जो चाहिँ हामीले ठिक प्रकारले बुझेको हुँदैनौँ, त्यही कुराहरूलाई नै हामीले बुझ्दै जानेछौँ। संसारभरि नै तपाईँले वचन सुन्नु पाउनुहुन्छ, वचनको कमी छैन, तर वचन जहिले पनि वचन बोल्दै गरेको वचनमा चाहिँ इम्प्रुभमेन्ट आउनु पर्यो, त्यो राम्रो हुँदै हुँदै जानु पर्यो र असल रूपमा तपाईँले सिक्दै जानुहुनुहुन्छ, बुझ्दै जानुहुनुहुन्छ। क्लास 1 मा हामीले पढेको ठिकै हो, तर क्लास 2, 3, 4, 5 जसै जसरी हामी बढ्दै जान्छौँ हाम्रो समझ अर्को हुँदै जान्छ, हाम्रो शिक्षा अर्कै, हाम्रो लेभल अर्कै हुँदै जान्छ। त्यसरी नै चर्चमा जब तपाईँ आउनुहुनुहुन्छ र तपाईँ जब शिक्षा प्राप्त गर्दै जानुहुनुहुन्छ, बिस्तारै बिस्तारै महिनापछि, हप्ता पछि, बिस्तारै वर्ष पछाडि चाहिँ तपाईँको लेभल पनि बढ्दै जानु पर्यो, अर्कै लेभलको तपाईँ हुँदै हुँदै जानु पर्यो। क्लास 1, क्लास 2, 1 वर्ष 2 वर्ष गरेर तपाईँको लेभलमा पनि परिवर्तन अर्थात् विकास आउँदै जानु पर्यो। र कतिपय कुराहरूको नेक्स्ट लेभलमा हामी जानेछौँ, त्यसलाई अर्कै प्रकारले हामी बुझ्नेछौँ। त्यसो हुँदा नै हामी असल रूपमा दरिलो विश्वासी हामी हुन सक्नेछौँ। आज वचनको विषय तपाईँहरूको यहाँ जुन चाहिँ मैले ल्याएको छु त्यो एकदम सिम्पल हो, त्यो हो विश्वासको बारेमा। विश्वासको बारेमा म यहाँ तपाईँहरूको यहाँ अलिकति डिस्कस, अलिकति चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। विश्वासलाई कसरी बुझ्नु, विश्वास गर्नुपर्छ भनेर त तपाईँलाई त सिकाएकै छ, तपाईँ जान्नै नै हुनुहुन्छ। जति पनि प्रचारक, पास्टर, एल्डरहरू आएले तपाईँलाई प्रचार गरेको छ, विश्वास गर्नु नै भनेको छ। र त्यही विश्वास गर कि गर भन्ने कुरामा हामी जोड दिने छैन, तर त्यसको अर्को आयाम, त्यसको अर्को एङ्गललाई नै हामीले राम्ररी बुझ्ने प्रयास गर्नेछौँ। विश्वास बुझ्नुभन्दा अगाडि सबभन्दा पहिला एउटा कुरा तपाईँले बुझ्नु पर्यो कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुनुहुन्छ र परमेश्वरको प्रेमलाई लिएर नै हामी यो संसारमा बाँच्न सकेका छौँ। यो संसारमा बाँच्नु गाह्रो छ, साह्रो छ, तर यो संसारमा बाँच्नलाई परमेश्वरको प्रेमले सहायता पुर्याएको छ।
यो अगम्य संसारमा बाँच्नुका लागि साह्रो पर्छ। हामीलाई धेरैचोटि यो संसारमा बाँच्नु मन पर्दैन। नजन्मेको भए हुन्थ्यो, म नभएको भए हुन्थ्यो, या म मरिसकेको भए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर तपाईँको जीवनमा कुनै एउटा यस्तो मजाको कुरा छ भने, तपाईँलाई मनपर्ने कुरा छ भने चाहिँ, यस्तो रमाइलो कुरा छ भने चाहिँ तपाईँलाई जिउनु मनपर्छ। तपाईँ यो संसारमा भएको तपाईँलाई मनपर्छ। परमेश्वरको प्रेम पनि एउटा यस्तै कुरा हो जसले विश्वासीको मनलाई ताजा बनाएको हुन्छ, जसले विश्वासीको मुटुलाई बल दिएको हुन्छ। म संसारमा छु तर म एक्लै छुइनँ, म एक्लै छुइनँ, म त्यतिकै छुइनँ, मसित प्रभु हुनुहुन्छ र मसित प्रभुको प्रेम छ र त्यही प्रेमले नै तपाईँलाई बलियो बनाउँछ र तपाईँलाई अगाडि बढ्नमा सहायता पुर्याउँछ। प्रेमको विषयमा मैले तपाईँलाई भने, प्रेम कसैलाई तपाईँले गर्नुहुनुहुन्छ भने प्रेम कहिले पनि त्यो तपाईँको मनको फिलिङमा मात्रै सीमित रहँदैन। प्रेम तपाईँले कसैलाई गर्नुहुनुहुन्छ भने त्यो प्रेम जुन चाहिँ छ, जो एउटा फिलिङ हो, त्यो फिलिङको साथमा तपाईँले केही काम पनि गरिदिनु पर्यो। जो तपाईँको प्रेम पात्र छ, जसलाई तपाईँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यसको लागि तपाईँले केही काम पनि गरिदिनु पर्यो र मात्रै तपाईँको प्रेम कम्प्लिट हुन्छ, एउटा सम्पूर्ण रूप धारण त्यसले गर्छ। नत्र भने त्यो इन्कम्प्लिट हो। कसैले कुनै आमाले आफ्नो छोरा, आफ्नो छोरीलाई, आफ्नो बच्चालाई प्रेम माया मात्रै गर्छ तर उसको लागि केही पनि गरिदिँदैन भने चाहिँ त्यो त बहुत प्रब्लम भयो। त्यसरी नै प्रेम जहाँ छ, प्रेमको साथमा त्यहाँ केही काम पनि हुनु पर्यो, किनकि प्रेम मात्रै भएर त्यो पर्याप्त छैन। त्यसरी नै मैले प्रेमको एक्जाम्पल मैले तपाईँलाई बताएँ। प्रेमले जसरी काम माग्छ, प्रेममा जसरी काम हुनुपर्छ, त्यसरी नै विश्वासीको विश्वासी पनि हो, विश्वास पनि हो। त्यसरी विश्वास पनि हो। हामी प्रभुलाई विश्वास गर्छौँ, तर प्रभुलाई विश्वास मात्रै हामी गर्दैन, खालि प्रभुलाई हामी विश्वास मात्रै गर्दैनौँ। विश्वासको साथमा हामी के गर्छौँ, कुनै काम पनि गर्छौँ प्रभुको लागि, र मात्रै त्यो तपाईँको विश्वास काम लाग्ने हुन्छ। वचनले भन्दछ कि तपाईँमा विश्वास मात्रै छ र काम छैन भने त्यो विश्वास बेकारको भयो, त्यो काम नलाग्ने विश्वास भयो भनेको छ वचनले। याकुबको पुस्तक 2:14 लेखेको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? विश्वास अति नै इम्पोर्टेन्ट हो। तपाईको पाइला चर्चभित्र आएको छ भन्नेमा एउटा कुरा हामी बुझ्छौँ कि तपाईमा विश्वास छ। विश्वासद्वारा नै तपाईको आत्मिक जीवनको सुरुवात भएको छ। आत्मिक संसारको ढोका खोलिएको छ विश्वासद्वारा नै। विश्वास सानो कुरा होइन, विश्वास एकदमै ठुलो कुरा हो। विश्वासद्वारा नै तपाईले चाहिँ अदृश्य परमेश्वरलाई देख्न सक्नु भएको छ। कुनै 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 साइन्टिफिक नलेज, कुनै पनि वैज्ञानिक यन्त्रले तपाईलाई परमेश्वर देखाउनु बुझाउनु सक्दैन। परमेश्वरलाई चिन्नु बुझ्नु जान्नु हो भने चाहिँ विश्वास तपाईमा चाहियो र विश्वास मार्फत नै तपाईले परमेश्वरलाई जान्न सक्नुहुनुहुन्छ। र विश्वास एउटा यस्तो आशिष, एउटा यस्तो कुरा हो जसद्वारा तपाईले चाहिँ परमेश्वरलाई देख्न सक्नुहुनुहुन्छ। तपाई र बाहिरको मान्छेमा के फरक छ? एउटै कुरामा फरक छ, त्यो हो विश्वास। तपाईले विश्वास गर्नुहुनुहुन्छ तर बाहिरको मान्छेले चाहिँ विश्वास गर्दैन। तर विश्वास गर्नु नै त्यसैमा अन्त होइन।
मैले विश्वास गर्यो सकिगयो, त्यति होइन। विश्वास गर्नु चाहिँ अब भइगयो भन्ने कुरा त्यसमा आउँदैन। विश्वास गर्नुको अर्थ हुन्छ सुरु हुनु। जब कुनै मानिसले प्रभु येशूलाई विश्वास गर्छ तब उसको स्वर्गको टिकट काट्यो, अब भइसक्यो हामी भन्दैनौँ। जब कुनै मानिसले प्रभु येशूलाई विश्वास गर्छ भने उसको त लाइफ त सुरु पो भयो, उसको बल्ल जीवन के भयो, जीवनको शुभारम्भ भयो। विश्वासले के जन्माउनु पर्यो? काम जन्माउनु पर्यो। र कामद्वारा नै तपाईको विश्वास अझै बढेर जान्छ। काम छैन भने त्यो विश्वास काम लाग्दैन। वचनले भनेको छ कि तपाईमा विश्वास छ तर त्यो विश्वासमा काम छैन भने तपाईको विश्वास मरेतुल्य हो। तपाईमा विश्वास छ तर त्यो विश्वासमा काम छैन भने तपाईको विश्वास डेड हो। हामी पढ्न सक्छौँ याकूबको पुस्तक 2:26, जहाँ लेखेको छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामदेखि अलग हुँदा मरेको हुन्छ। ध्यान दिएर सुन्नुहोस्, पढ्नुहोस्। तपाईलाई के सिकाएको छ, कसले के भन्यो होला तपाईलाई, तर वचनमा तपाईको हातमा भएको बाइबलमा जुन चाहिँ वचन लेखेको छ त्यसलाई निकालेर राम्ररी तपाईले निहालेर हेर्नुहोस् त्यहाँ के लेखेको छ एक्ज्याक्टली। म्याग्निफाइङ ग्लास लगाएर हेर्नुहोस् त्यहाँ के लेखेको छ। यहाँ भन्दैछ तपाईमा विश्वास छ, निसन्देह तपाईमा विश्वास छ, तर त्यो विश्वासमा काम छैन भने त्यो विश्वास मरेतुल्य हो, त्यो विश्वास डेड हो, कुनै काम नलाग्ने भयो। जसरी एउटा मान्छेको शरीरदेखि आत्मा निकालिँदाखेरि त्यो शरीर मरेको हुन्छ, त्यसरी नै विश्वासीको विश्वासदेखि काम निकाल्यो भने त्यो विश्वास मरेको हुन्छ। यसकारण तपाईमा विश्वास त होस्, तर विश्वासको साथमा काम पनि होस्। त्यही नै तपाईको जीवित विश्वास हो। हामीमा विश्वास हुनुपर्छ, तर त्यो विश्वास चाहिँ लिभिङ हुनु पर्यो, जिन्दा जीवित हुनु पर्यो। यही नै प्रभुको चाहना हो, यही नै बाइबलको सन्देश हो। विश्वास त होस् विश्वासीमा, तर त्यो मरेको होइन, जीवित विश्वास होस्। विश्वास त तपाईमा छ, तर विश्वास केले बढ्छ? तपाईको कामद्वारा नै तपाईको विश्वास बढ्छ। हामीमा भएको विश्वासको लेभल भिन्दै भिन्दै खाली छ। कसैको विश्वास कम्ती छ, कसैको विश्वास अलिकति बेसी छ। तर हाम्रो आत्मिक जीवनको यात्रामा हाम्रो विश्वास पनि बढ्दै जानु पर्यो, बलियो हुँदै जानु पर्यो। तर तपाईको विश्वास चाहिँ तपाईको कामद्वारा अगाडि बढ्छ, ठुलो हुँदै जान्छ। तपाईलाई यो संसारको मान्छेले तपाईको विश्वासद्वारा चिनेको हुँदैन। तपाईको मुटुभित्र तपाईको विश्वास सानो छ कि ठुलो छ अरू बाहिर मान्छेलाई थाहा छैन, देख्न सक्दैन। म देख्न सक्दैन तपाईको मनमा तपाईको विश्वास ठुलो छ कि छैन, म देख्न सक्दिनँ, मलाई थाहा छैन। प्रभुले मात्रै देख्न सक्नुहुन्छ तपाईमा उहाँप्रतिको विश्वास ठुलो छ वा सानो छ, उहाँले देख्न सक्नुहुन्छ। म देख्न सक्दैन, अरू मान्छेले देख्न सक्दैन। तर विश्वासमा आधारित काम, सानो काम पनि तपाईले गरिदिनुहुन्छ भने त्यो संसारको मान्छेले देख्नेछ र त्यही तपाईको काम अनुसार नै संसारको मान्छेले तपाईलाई चिन्नेछ। संसारको मान्छेले, अरू चर्चले या इतिहासले, घर परिवारले तपाईलाई तपाईको विश्वासद्वारा होइन, तर तपाईको कामद्वारा नै तपाईलाई चिन्नेछ। त्यसले नै तपाईलाई चिन्हित गर्नेछ। मुगल बादशाह शाहजहानले आफ्नो रानी मुमताजलाई बहुत माया गर्थ्यो, बहुत प्रेम गर्थ्यो। एउटा उनीहरूको लभ स्टोरी फेमस छ। तर शाहजहानले आफ्नो रानी मुमताजलाई फिलिङमा मात्रै प्रेम गरेन, तर उसको सम्झनामा, उसको आलो सम्झनामा ताजमहल बनाइदियो। ताजमहल के हो? एउटा हातको काम हो त्यो। र त्यही ताजमहललाई हेर्नको लागि आजको दिनसम्म पनि देश विदेशबाट लाखौं मान्छेहरू, टुरिस्टहरू त्यहाँ हेर्न जान्छ। शाहजहानले आफ्नो मायालाई आफ्नो मुटुसम्म सीमित मात्रै राखेको भए उसलाई कसले पनि चिन्थेन, किनकि इतिहासमा त्यस्तो राजा त कति छ। तर शाहजहानले आफ्नो रानीलाई माया गर्यो र उसको लागि केही गरिदियो, एउटा प्रेमको चिनारी उसले बनाइदियो, जो चाहिँ अहिलेसम्म त्यहाँ छ, सबैले देख्न सक्छ। यसकारण हामीले पनि परमेश्वरलाई आफ्नो फिलिङमा प्रेम र विश्वास मात्रै गएर भएन, उहाँको लागि सानो केही काम पनि गरिदिनु आवश्यक छ। परमेश्वरले हामीलाई बताएको छ कि विश्वास छैन भने परमेश्वरले काम गर्नु सक्दैन। निसन्देह परमेश्वरले काम गर्नु हो भने अलिकति भए पनि विश्वास चाहियो। विश्वास भएमा मात्रै उहाँले काम गर्नुहुनुहुन्छ। जहाँ परमेश्वरलाई आदर छैन त्यहाँ परमेश्वरले कसरी काम गर्ने? जहाँ परमेश्वरलाई विश्वासै गर्दैन, जहाँ परमेश्वरको प पनि छैन त्यहाँ परमेश्वरले किन काम गर्ने? परमेश्वरप्रति अलिकति भए पनि विश्वास हुनु पर्यो, तब उहाँले काम गर्नु सक्नुहुनुहुन्छ। र वचनले भन्दछ परमेश्वरलाई काम गर्नु हो भने, परमेश्वरले सानो अथवा ठुलो काम गर्नु हो भने उहाँलाई विश्वास चाहियो, तर त्यो विश्वास सानो भए पनि काम परमेश्वरलाई पुगिहाल्छ। हामी पढ्न सक्छौँ मत्ती 17:20, जहाँ लेखिएको छ, हामी पढ्दै पाउन सक्छौँ, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति असम्भव हुने छैन। यहाँ भन्दछ परमेश्वरले ठुलो काम गर्नु हो भने, एउटा पहाड हटाउनु हो भने, एउटा डाँडा काटेर फ्याँक्नु हो भने उहाँलाई विश्वास चाहियो। ठुलो विश्वास होइन, तर उहाँलाई रायोको दाना जस्तै सानो विश्वास भए पनि उहाँलाई पुगिहाल्छ, उहाँले ठुलो काम गरिहाल्छ। यो यहाँ वचनले बताउँदैछ। अच्छा, यहाँ प्र्याक्टिकली कुरा गर्नु पर्यो। के कसैले के मैले विश्वास गर्छु भने, रायोको दाना जस्तो सानो विश्वास गर्छु भने मेरो अगाडि भएको ठुलो पहाड हटेर जान्छ र? एउटा डाँडा काटेर हटिजान्छ र? जाँदैन नि। प्र्याक्टिकली जान्छ? तपाईँले मनमा विश्वास गर्नुहोस् कि भोलि यो ठुलो पहाड मेरो अगाडि हुने छैन भनेर बिहान उठेर हेर्नुहोस्, त्यो पहाड ती नै हुन्छ। अन्त कसरी भयो? तपाईँले विश्वास गर्नुभयो। अर्थ बुझ्नु पर्यो तपाईँले। पहाड हटेर जानेछ, तपाईँमा विश्वास छ, तर पहाड तपाईँको विश्वासमा मात्रै सरेर जाँदैन। पहाड सार्नुको लागि, डाँडा काटेर फ्याँक्नुको लागि चाहिँ के चाहियो? काम गर्नु पर्यो। यहाँ वचनले भन्नु खोज्दैछ कि तपाईँमा विश्वास छ, अलिकति विश्वास भए तापनि काफी छ, तर तपाईँमा त्यो काम हुनु पर्यो। यही कामले नै चाहिँ ठुलो पहाडलाई हटाइदिन्छ र कुनै पनि काम तपाईँको लागि असम्भव हुने छैन। तपाईँले विश्वास मात्रै गर्नु हुनुहुन्छ र चुपो लागेर बस्नु हुनुहुन्छ भने पहाड त छोडिदिनुहोस्, एउटा चेयर पनि हलिँदैन। मैले जोडको विश्वास गरेर बस्छु कि यो चेयर हलिन्छ भनेर, त्यो हलिँदैन। जबसम्म मेरो हातले काम गर्दैन तबसम्म त्यो काम हुँदैन। यसकारण हामीमा विश्वास त हुनु पर्यो, तर विश्वासको साथमा काम पनि गर्नु पर्यो। मैले तपाईँलाई भनेको कुरा यो कुनै अचम्मको कुरा होइन, यो संसारको सबै मानिसलाई थाहा छ। हामीले काम गर्नुपर्छ, हामीले पैसा कमाउनुपर्छ र त्यही पैसा कमाउनुको लागि संसारको मान्छेहरू खटि नै रहेको हुन्छ, त्यही पैसाको पछि लागि नै रहेको हुन्छ। मैले तपाईँलाई काम गर्नु भनेको खट्नु भनेको ठिकै कुरा हो, तर विश्वासीले जब काम गर्छ त उसले पैसाको लागि मात्रै गरेको हुँदैन, उसले मनमा एउटा विश्वास बोकेको हुन्छ र त्यही विश्वासको आधारमा उसले काम गरेको हुन्छ र उसको जीवन आशिषित हुन्छ। विश्वासीले जब काम गर्छ पैसा कमाउनुको लागि मात्रै गरेको हुँदैन, उसले स्वर्गमा बस्ने परमेश्वरलाई खुसी बनाउनुको लागि पनि गरेको हुन्छ। म यहाँ खट्दैछु, कसैले देखेको छैन, तर प्रभुले मलाई देखेको छ, त्यस्तो विश्वास हुन्छ। र त्यही विश्वासलाई लिएर नै उसले जब काम गरेको हुन्छ तब उसको जीवन आशिषित भएको हुन्छ। परमेश्वरको जति पनि काम छ त्यो विश्वासमा नै आधारित भएर भएको हुन्छ। परमेश्वरले केही काम गर्नु भने उहाँले विश्वासमा नै गरेको हुन्छ र हामीले पनि केही काम गर्नु हो भने चाहिँ परमेश्वरको निम्ति केही काम गर्नु हो भने चाहिँ हामीमा विश्वास हुनु पर्यो। संसारको पैसा कमाउनु हो भने चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्दैन। बुद्धि लगाएर खट्यो भने चाहिँ पैसा आउनु हो भने आइहाल्छ। तर परमेश्वरको काम केही गर्नु हो भने चाहिँ विश्वास हुनु जरुरी छ। वचनले भन्दछ हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हुनु पर्यो। विश्वासद्वारा नै हामी परमेश्वरलाई प्रसन्न बनाउन सक्छौँ, अरू कुनै उपाय छैन। हामीले काम गर्छौँ तर विश्वास पनि मनमा रहेको हुन्छ, यसद्वारा नै परमेश्वर हामीसित प्रसन्न हुनुहुन्छ। तपाईँको कामद्वारा नै परमेश्वरको राज्य अगाडि बढेको छ र तपाईँको विश्वासद्वारा, विश्वासले भरेको कामद्वारा नै परमेश्वरको राज्य अगाडि बढेको छ। यहाँ भनेको छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। तर विश्वास कस्तो हुनु पर्यो? विश्वास मात्रै खालि होइन, त्यो विश्वासमा काम हुनु पर्यो। अर्थात् काम भएको विश्वासद्वारा नै परमेश्वर प्रसन्न हुनुहुन्छ। यसकारण परमेश्वरलाई प्रसन्न बनाउनु हो भने चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्यो र विश्वासको साथमा हामीले काम पनि गर्नु पर्यो। हामीले आफ्नो विश्वासलाई अरूलाई दिनु सक्दैनौँ, तर हामीले आफ्नो काम केही गर्छौँ भने चाहिँ त्यसको फाइदा चाहिँ अरूलाई हुन सक्छ। विश्वास भन्ने बित्तिकै हामी के बुझ्छौँ? प्रचार गर्नु, प्रभुको बारेमा प्रचार गर्नु, विश्वास गर कि गर भन्नु, र कसैले विश्वास गरिहाल्यो भने चाहिँ त्यसलाई चर्चमा ल्यायो, अन्त बत्तिसमा दियो, भइगयो। तर चर्चको इतिहास जब तपाईँले पढ्नुहुनुहुन्छ, तपाईँले पाउनुहुनुहुन्छ कि प्रभु परमेश्वरको राज्य, प्रभु येशूको राज्य प्रचारद्वारा मात्रै बढेको होइन रहेछ। प्रचार मात्रै गरेर क्या मुखबाट बोलेर मात्रै प्रभु येशूको राज्य बढेको छैन। प्रभु येशूको राज्य मुखको बोलीले मात्रै बढेको छैन, प्रभु येशूको राज्य कामद्वारा पनि बढेको छ। यस्तो धेरै परमेश्वरको जनहरू थिए, उहाँको सेवकहरू थिए, जसले के गरे, जसले प्रभुको लागि सेवा गरे। सेवा भन्नलाई त्यो गिटार बजाएर गीत गाएर प्रचार गर्नु मात्रै होइन। कसरी सेवा गर्यो? गरिब दुखीहरूको त्यहाँ तिनीहरू गयो, जो बिमारी छ त्यहाँ गयो, जसको घरबार छैन त्यहाँ गयो, टुराटुरी जसको आमा बाउ देख्ने हेर्ने देख्ने कोही छैन, जो लावारिस छ, जसको बिजोग छ, जो मर्नु आँटेको छ, जो कुलतमा परेको छ, रक्सीमा डुबेको छ, जुवा तासमा डुबेको छ, एडिक्सनमा डुबेको छ, त्यस्तो समाजबाट बाहिर निस्केको अवहेलित एकदमै लो स्ट्यान्डर्डका मान्छेहरूको त्यहाँ गएर तिनीहरूले चाहिँ के गरेको छ, तिनीहरूलाई सहायता पुर्याएको छ। भोकोलाई खाने दिएको छ, दबाई दिएको छ, कपडा दिएको छ, बस्नलाई घर दिएको छ, स्कुल बनाइदिएको छ। यस्तो धेरै प्रकारको सामाजिक कामहरू तिनीहरूलाई चाहिँ ती मान्छेहरूलाई गरेको छ। र यो सबै कामहरू सर्भिसहरू दिएर जब तिनीहरूले आफ्नो प्रभुबारे जब बतायो तब सहज रूपमा त्यो मान्छेहरूले चाहिँ के गर्यो, प्रभुलाई ग्रहण गर्यो। अब यो मान्छे त यस्तै छ, देउतै सरी छ भने उसको प्रभु झन् कति महान होला। एकदमै सहज प्रकारले इजिली तिनीहरूले चाहिँ प्रभुलाई ग्रहण गरेको छ। प्रभु येशूले भनेको छ वचनमा मर्कुस 2:17 यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउनु आएको हुँ। प्रभु येशूले भन्दछ, जसलाई बिमारै छैन, बिमार लागेको छैन, जो बिमारी होइन उसलाई डाक्टरको खाँचो छैन, तर जो बिमारी भएको छ त्यसलाई डाक्टरको खाँचो छ। र म कसको लागि आएको? म त्यो बिमारीको लागि आएको, म त्यो पापीहरूको लागि आएको, जो डुबेको छ, एकदमै तल स्तरमा जो गिरेको छ, तिनीहरूलाई बचाउनको लागि म आएको हो भनेर चाहिँ प्रभु येशूले यो वचनमा भनेको छ। आजको दिन तपाईँ इङ्ल्यान्ड जानुहुनुहुन्छ भने, बेलायत इङ्ल्यान्ड जानुहुनुहुन्छ भने तपाईँले त्यहाँ के पाउनुहुन्छ? त्यहाँ एकदमै एउटा मोडर्न सहर पाउनुहुन्छ, एकदमै एउटा मोडर्न समाज, विकसित देश, धनी छ सबैजना मान्छेहरू, सबै किसिमको सुविधाहरू छ, गाडीहरू छ, घरहरू छ, सबै फेसिलिटीहरू छ त्यहाँ, कुनै कुराको खाँचो छैन। त्यहाँको मान्छेले काम पाएको छैन भने, बेरोजगार पाएको छैन भने तिनीहरूको लागि सरकारले केही सहुलियत दिएको हुन्छ, पैसाहरू के के दिएको हुन्छ, कुनै असुविधा छैन, कुनै प्रब्लम छैन। यो त भयो अहिलेको कुरा। तर 200 वर्ष अगाडि तपाईँ इङ्ल्यान्ड जानुभएको भए, 200 वर्ष अगाडि तपाईँले इङ्ल्यान्ड जानुभएको भए त्यहाँ सिचुएसन, परिस्थिति त्यति राम्रो थिएन। गरिबहरू थियो, गरिबहरूको हालत ठिक थिएन, रक्सीहरूमा डुबेको मान्छेहरू थियो, बेरोजगारमा डुबेको मान्छेहरू थियो, धेरै प्रकारको यो नराम्रो कुरामा लागेको मान्छेहरू थियो। धनी मान्छेहरू त थियो त्यति बेला, तर त्यहाँ गरिब मान्छेहरू पनि थियो, एकदमै तल समाजको एकदमै तल स्तरको मान्छेहरू पनि थियो र तिनीहरूको कन्डिसनहरू एकदमै खराब थियो। र यिनीहरूलाई, यो मानिसहरूलाई बचाउने यो सहायता पुर्याउने त्यति बेला कोही पनि थिएन। तर यो सबै कन्डिसनहरू देखेर, आफ्नो देशको यो मान्छेहरूको, आफ्नो दाजुभाइको यो कन्डिसनहरू देखेर एकजना मान्छे चाहिँ अगाडि आयो सहायता पुर्याउनको लागि, र उहाँको नाम के थियो? William Booth. र उहाँले जब देख्यो कि मेरो मान्छे, आफ्नै मान्छेहरू यसरी भोकै मर्दैछ, नङ्गै मर्दैछ, घर छैन, खानेकुरा छैन, कोही सहायता गर्ने छैन, बिमारी भएर यहाँ बाटैमा मर्दैछ, चिसो भइसक्यो, यिनीहरूलाई अप्ठ्यारो भइसक्यो, नानीहरू बिजोग भइसक्यो, यो बुढाहरूले आफ्नो बुढीलाई कुटेको कुटेकै छ, यो सबै देखेर उसले के गर्छ, सबै कुरो छोडेर तिनीहरूको सेवा गर्नपट्टि ल्याउँछ। र उहाँले के गर्नुहुन्छ, उहाँले त्यो गरिब दुखीहरूलाई चाहिँ सहायता पुर्याउँछ, खाना दिन्छ, लुगा फाटा दिन्छ, बस्नलाई घर बनाइदिन्छ, रोजगार दिन्छ। यस्तो धेरै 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 प्रकारको सहायताहरू उहाँले त्यो गरिब दुखीहरूलाई त्यति बेला गरेको हुन्छ। र यो सबै कामहरू देखेर के हुन्छ, धेरै अरू विश्वासीहरू पनि प्रोत्साहन पाउँछ र स्वयंसेवी भएर उहाँको त्यहाँ आउँछ, भन्छ हामी पनि काम गर्छौँ तपाईँको संस्थामा, हामी पनि काम गर्छौँ, हामीलाई पनि दिनुहोस्, हामी पनि प्रभुको सेवा गर्छौँ, गरिब दुखीको हामी पनि सेवा गर्छौँ भनेर भनेको हुन्छ। र उहाँले के गर्छ, यी सबै मान्छेहरूलाई खटाउँछ र उहाँले चाहिँ एउटा पछि एउटा ठुलो संस्था बनाउँछ र संस्थाको नाम राख्छ सेल्भेसन आर्मी, मुक्ति सेना, एउटा ठुलो संस्था। यो संस्था केले बनेको हुन्छ, एकदमै आर्मीको स्टाइलमा बनेको हुन्छ। यहाँ काम गर्नेहरूलाई प्रचारक, एल्डर, पास्टर भन्थेन, यहाँ काम गर्नेलाई भन्थ्यो अफिसर, मेजर, लेफ्टिनेन्ट, त्यो जेनरलसम्म हुने। अन्त आफ्नै झन्डा, आफ्नै युनिफर्म अनि बोलचाली पनि आर्मीको भाषा। त्यति बेलाको समयमा चाहिँ यो एकदमै मान्छेहरूले मन परायो क्या। अन्त यसरी हजारौँको सङ्ख्यामा मान्छेहरू आएर चाहिँ जनमानसको सेवा गर्यो र प्रभुको सेवा गर्यो। र अहिले पनि यो संस्था छ र विभिन्न देशहरूमा यो फैलिएको छ। यिनीहरूले चाहिँ के गर्यो? यिनीहरूले चाहिँ मान्छेलाई सेवा गरेर परमेश्वरलाई सेवा गर्यो। आफ्नो मनमा विश्वास मात्रै राखेन, तर आफ्नो हात चलाएर चाहिँ काम गर्यो र यसद्वारा नै के भयो? प्रभु असल रूपमा महिमित भयो। र यसरी पनि परमेश्वरको राज्यमा काम भएको छ। प्रभु येशूको राज्य पनि यसरी नै बढेको छ। विश्वासमा, प्रचारमा मात्रै होइन, तर कामद्वारा पनि उहाँको राज्य बढेको छ। र जबसम्म तपाईले केही गर्दैन, परमेश्वरले पनि केही गर्नु सक्दैन। जबसम्म तपाईले काम गर्दैन, तबसम्म परमेश्वरले पनि काम गर्नु सक्दैन। तपाईको कामलाई नै परमेश्वरले आशिष दिनुहुनुहुन्छ र तपाईको काम मार्फत नै उहाँले आफ्नो महिमा लिनुहुन्छ। तपाईको विश्वास विश्वासमा नै सीमित छ भने त्यो बन्द भएको त्यो बक्सा हो, त्यसबाट परमेश्वर महिमित हुँदैन। तर जब तपाईले काम गर्नुहुनुहुन्छ, जब तपाईले हात खोल्नुहुनुहुन्छ, जब तपाईले खुट्टा चलाउनुहुन्छ, त्यसद्वारा नै प्रभु महिमित हुनुहुन्छ। र यही काम नै धेरै परमेश्वरको दासहरूबाट भएको छ, जसले आफ्नो विश्वासलाई विश्वासमा मात्रै सीमित राखेन, तर उहाँहरूले काम गरेर नै परमेश्वरको सेवा गरे। र आजका दिन पनि यस्तो धेरै कामहरू छ परमेश्वरको जो चाहिँ हामी गर्न सक्छौँ, जसद्वारा आफ्नो कामद्वारा चाहिँ परमेश्वरलाई हामी महिमित बनाउन सक्छौँ। हुन त आजको दिन यो संसारको मान्छेहरू त्यति बेसी गरिब छैन जस्तो कि पहिला हुने गर्थे। आजदेखि 100 वर्ष अगाडि, 200 वर्ष अगाडि मान्छेहरू जति गरिब हुन्थ्यो, जुन गरिबी अवस्थामा थियो त्यतिको गरिब अहिले छैन। अहिले मान्छेहरू धनी भइसकेको छ, तिनीहरूमा धेरै पैसा आइसकेको छ, तिनीहरूको जीवनमा सबै किसिमको फेसिलिटी छ, नाना थरीका तिनीहरूको आइटमहरू छ, तिनीहरूलाई जे चाहियो तिनीहरूले पाइहाल्छ। घुम्नु होस् कि केही खानु कुरा होस्, कुनै लाउनु कुरा होस्, बिमारी भयो भने डाक्टर छ, राम्रो राम्रो यो हस्पिटलहरू छ। यहाँ मन परेन भने उता अर्को देशमा जाऊ ट्रिटमेन्टको लागि, कुनै प्रब्लमै छैन, कुनै त्यस्तो खाँचो नै छैन, पैसा पुरा छ। र जब जब मान्छेमा जब यो फेसिलिटी बढ्दै गयो, मानिसमा जब जब यो सहुलियत, यो आरामहरू जब मान्छेले पाउँदै गयो, जस जसो मान्छेले पैसा कमाउँदै गयो, जस जसो उसको निड्सहरू जम्मै फुलफिल हुँदै गयो, त्यसो त्यसो उसको मनमा घमण्ड आउँदै गयो, त्यसो त्यसो ऊ परमेश्वरबाट टाढा हुँदै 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 गयो। किनकि आजको दिन मानिसलाई कुनै कुराको खाँचो छैन, यसकारण उसले परमेश्वरलाई पनि खोजेको छैन। पहिला मान्छेको जुन चाहिँ जस्तो हालत थियो, जुन चाहिँ कष्ट थियो, जुन चाहिँ दुःख कष्ट थियो, त्यस्तो अहिले छैन। यसकारण तिनीहरूले परमेश्वरलाई पनि याद गरेको छैन, परमेश्वरको नजिक पनि जानु खोजेको छैन, कुनै आत्मिक कुरा, बाइबलको कुरालाई लिने तिनीहरूले इच्छा गरेको छैन। किनकि तिनीहरूलाई कुनै खाँचो, कुनै निडै छैन, कुनै जरुरी छैन। सपोज एउटा मान्छेको सबै खाँचो उसको घरमा नै भइरहेको छ भने ऊ घरबाट किन बाहिर जानु, किन प्रभुलाई खोज्नु? आजको दिन मान्छेको सबै खाँचोहरू पुरा भएको छ र पुरा भएको कारणले गर्दा चाहिँ तिनीहरू बाहिर गएको छैन, तिनीहरूले प्रभुलाई खोजेको छैन। प्रभुलाई खोज्ने मान्छेहरू चाहिँ प्रायः जस्तो कस्तो मान्छेहरू छ, गरिब दुखीहरू, खाँचोमा भएको, केही समस्यामा भएको मान्छेहरूले त प्रभुलाई खोज्छ। तर जो आराममा छ, जसको सबै कुरो ठिक छ, उसलाई प्रभु किन चाहियो? के त्यसो भए धनी मान्छेलाई, सुसम्पन्न हुने मान्छेलाई, मान्छे के त्यो प्रभुमा आउनु सक्दैन? आउनु त सक्छ, तर गाह्रो छ। यो कुरा मैले भनेको होइन, यो कुरा स्वयं प्रभु येशूले भनेको हो। हामी पढ्न सक्छौँ मत्ती 19:23। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ।
फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। प्रभु येशूले यहाँ एउटा एक्जाम्पल दिँदैछ, एउटा एकदमै अप्ठ्यारो एक्जाम्पल दिँदैछ, भन्दैछ कि एउटा धनी मान्छे, मजाले आरामले बसेको मान्छेलाई चाहिँ बचाउनु, उसलाई विश्वासमा ल्याउनु चाहिँ एउटा ऊँटलाई सियोको नाथ्रीबाट, त्यो दुलोबाट छिराउनु बराबर हो। यतिको साह्रो पर्छ। यसकारण आज तपाईँ विश्वासमा हुनुहुन्छ, त्यो एउटा प्रश्न तपाईँले आफूलाई गर्नु पर्यो, म आजको दिन धनी भएको भए, म आजको दिन करोडपति भएको भए के म विश्वासी हुन्थे? के म प्रभुमा हुन्थे? म आजको दिन धनी भएको भए, करोडपति भएको भए यहाँ कहाँ हुन्थे? म त सिङ्गापुरमा घुमिरहेको हुन्थे, यता स्विजरल्यान्डकोमा मजा गरिरहेको हुन्थे। तर केही समस्या भएको कारण, केही खाँचो भएको कारण, केही निड भएको कारण तपाईँ प्रभुमा आउनुभयो र तपाईँ विश्वासी बन्नुभयो। तर यही नै असल कुरा हो। भन्ने गरेको छ, तपाईँले सुन्नुभएको छ, कतिपय प्रभुको दासहरूले, एल्डरहरूले, पास्टरहरूले भनेको तपाईँले सुन्नुभएको छ होला। तिनीहरूले भन्छ कि एउटा आत्मा बचाउनु पनि साह्रो पर्छ भन्छ। साँच्चै नै आजको दिनहरूमा, यो समयहरूमा जब सबै कुरो पैसाको माध्यमबाट पाएको मान्छेले पाउँदछ भने मान्छेलाई पैसा चाहियो, परमेश्वर होइन। त यो परिस्थितिमा एउटा आत्मा बचाउनु पनि मान्छेलाई गाह्रो लाग्दो रहेछ। किन? किनकि यस्तै छ, मान्छे धनी हुँदै गएको छ, परमेश्वरको राज्यबाट टाढा हुँदै गएको छ। एउटा सिउको दुलोबाट, यो नाथ्रीबाट मान्छे छिराउनु जतिकै, एउटा ऊँट छिराउनु जतिकै गाह्रो भएको छ आत्मा बचाउने कामहरू। तर जे होस्, हामी विश्वासमा आएका छौँ। हामी बाइबल पढ्छौँ, हामी बाइबल पढ्ने व्यक्तिहरू हौँ। तर जब तपाईँले बाइबल पढ्नु हुनुहुन्छ, तपाईँले त्यहाँ धेरै व्यक्तिहरूको नाम तपाईँले त्यहाँ पढ्नु हुनुहुन्छ। मोशा, फेरि यहाँ दाउद, राजा दाउद, फेरि राजा साउल, थुप्रै राजाहरू छ त्यहाँ। फेरि थुप्रै अगमवक्ताहरू त्यहाँ छ, त्यहाँ नामहरू लेखिएको छ। थुप्रै परमेश्वरको जनहरू, यस्तो थुप्रै मान्छेहरू छ। यता फेरि नयाँ नियममा आउँदाखेरि प्रभु येशू, उहाँको 12 जना चेला र उहाँले गरेको कामहरू त्यस्तो थुप्रै पाउँछ। यहाँ बाइबलमा पढ्दाखेरि थुप्रै मानिसहरूको नाम तपाईँले पाउनुहुनुहुन्छ। र भनेपछि एउटा प्रश्न यहाँ आउँदछ कि यो मान्छेहरू, बाइबलमा भएको मान्छेहरू चाहिँ को हो? यिनीहरूको जात चाहिँ के हो? यिनीहरू बिहारी हो, बङ्गाली हो, नेपाली हो, थारू जात हो कि के जात हो भनेर एउटा प्रश्न आउँछ। भन्दाखेरि चाहिँ बाइबलमा लेखेको प्रायः जस्तो मान्छेहरू चाहिँ को हो? यिनीहरू चाहिँ ज्यू हो, यहुदीहरू हो। यो तपाईँलाई थाहा नै छ। अच्छा, यहुदीहरू चाहिँ प्रभु येशूको जातको मान्छे, आफ्नै पर्ने जातको मान्छे हो यहुदीहरू। र यहुदीहरू त यतातिर छैन, तपाईँले विदेशतिर पाउनुहुन्छ। उहाँहरूको आफ्नै देश छ इजरायल, र यिनीहरू थुप्रै देशहरूमा बसेछ, अमेरिकाहरूमा पनि बसिरहेको छ। यिनीहरू चाहिँ परमेश्वरको जन हो। पुरातन कालदेखिको नयाँ पुरानो नियमदेखिको नै तिनीहरूलाई चुज गरेको, अब्राहमलाई बोलाएर नै आशिष दिएर चाहिँ यो जातहरू अस्तित्वमा आएको। एकदमै आशिषित यहुदी यही जाति भन्ने बित्तिकै हामी के बुझ्छौँ? एकदमै आशिषित जाति, बुद्धिमा तेज हुन्छ तिनीहरू, काम गर्नुमा सिपालु, एकदमै खट्छ। फलस्वरूप तिनीहरू एकदमै बेसी आर्थिक रूपमा आशिषित छ, तिनीहरू एकदमै बेसी धनी छ। यो संसारको सबभन्दा धनी मान्छे को को छ भनेर तपाईँले खोज्दै गयो भने तपाईँले यहुदीहरूलाई पाउनुहुनुहुन्छ। थुप्रै छ यहुदीहरू। यो संसारको टप टप साइन्टिस्टहरू को हो भनेर खोज्दै गयो भने तपाईँ यहुदीहरूलाई पाउनुहुन्छ। यहुदीहरू एकदमै आशिषित छ। जस कसै मान्छेले पनि मोबाइल फोनमा या कम्प्युटरमा जब खोल्छ, इन्टरनेट हेर्छ, उसले गुगल हेर्छ, गुगलमा खेल्छ, तपाईँलाई थाहै छ।
गुगल के हो? एउटा कम्पनी हो। यो कम्पनीको मालिक को? यहुदीहरू हो। एउटा एक्जाम्पल मैले तपाईँलाई दिएँ। यसरी नै थुप्रै छ यस्तो कामहरू जसमा तिनीहरूले काम गरेर चाहिँ निकै पैसा कमाएको छ, आशिषित छ यहुदीहरू, परमेश्वरको जनहरू। अच्छा, भनेपछि के यो परमेश्वरको जनहरू चाहिँ ख्रिस्टान हो, विश्वासी हो? होइन। आजका दिन तपाईँले यहुदीहरू पाउनुहुन्छ, तर तिनीहरू चाहिँ ख्रिस्टान चाहिँ होइन, तिनीहरू विश्वासी चाहिँ होइन, तिनीहरूमा चाहिँ विश्वास चाहिँ छैन। परमेश्वरको आशिषित जन, सबै कुरोमा प्रभुले तिनीहरूलाई आशिषित तुल्याएको हो, तर तिनीहरूमा विश्वास छैन। यहुदीहरूमा विश्वासी हुनेहरू छ, तर कम्ती छ, बहुतै कम्ती छ सङ्ख्यामा। भनेपछि प्रभु येशूको आफ्नै जातको मान्छेले पनि उहाँलाई विश्वास गरेन, तर अरूहरूले, अरू जातको मान्छेहरूले चाहिँ प्रभु येशूलाई ग्रहण गरे, विश्वास गरे र यसरी नै प्रभु येशूको राज्य अगाडि बढेर सक्यो। यसकारण विश्वास भन्ने कुरा बहुमूल्य हो। यो धनीले पनि पाएको हुँदैन। यसकारण प्रभु येशूले आफ्नो डाँडाको उपदेशमा भनेको छ, मत्ती 5:3 धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। जो खाँचोमा छ, जसको निड छ, तिनीहरूले स्वर्गको राज्य पाउनेछ भनेर यहाँ भनेको छ। जो टन्न पैसा कमाएर टन्न भएको छ, जो आराममा छ, तिनीहरूको लागि चाहिँ केही पनि छैन, किनभने तिनीहरूले विश्वासै गर्नु सक्दैन। विश्वास भन्ने कुरा तपाईमा छ र यो यस्तो कुरा हो जो चाहिँ धनीहरूले पनि, धनीहरूमा पनि छैन, धनीहरूले पनि गर्नु सक्दैन। यहाँसम्म कि प्रभु येशूको आफ्नै जातको मान्छेले पनि अहिलेसम्म प्रभु येशूलाई ठिक प्रकारले ग्रहणै गर्नु सकेको छैन, मानेकै छैन। यसकारण विश्वास जुन चाहिँ तपाईमा छ त्यो बहुमूल्य छ। तर विश्वास तपाईँले गर्नुभयो, तर तपाईमा विश्वास आएपछि दुई प्रकारको विश्वास तपाईमा हुन सक्छ। मान्छेमा, विश्वासीमा दुई प्रकारको विश्वास हुन्छ। एउटा विश्वास हुन्छ जसलाई प्यासिभ हामी भन्न सक्छौँ, निष्क्रिय विश्वास। जब सुरुमा तपाईँले विश्वास गर्नुभयो, केही थाहा थिएन, तपाईँले विश्वास गर्ने, त्यो एउटा निष्क्रिय विश्वास भयो। तपाईँलाई बारम्बार प्रचार गरिरहेको हुन्छ, बारम्बार सिकाइरहेको हुन्छ, विश्वास गर, विश्वास गर, यसो हुँदा विश्वास गर, त्यसो हुँदा विश्वास गर, बिमारी हुँदा विश्वास गर, असुविधामा पर्दा विश्वास गर, यो हुँदा विश्वास गर, हरेक कुरामा विश्वास गर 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 भनिरहेको हुन्छ। तर यो विश्वास के हो? यो निष्क्रिय कर्महीन विश्वास हो। यो पनि विश्वास हो, यो विश्वास पनि काम लाग्छ, तर यो निष्क्रिय विश्वास हो, प्यासिभ विश्वास हो। अझै एउटा विश्वास हुन्छ जो चाहिँ क्रियाशील, सक्रिय, जसले काम गर्छ। दुई प्रकारको विश्वास छ तपाईँको अगाडि। तपाईँ माथि छ कस्तो खाले विश्वास तपाईँले आफूमा राख्ने, सक्रिय विश्वास राख्ने, एउटा क्रियाशील विश्वास राख्ने कि एउटा निष्क्रिय विश्वास राख्ने, यो तपाईँ माथि छ। विश्वासी भएर दुई प्रकारको विश्वासी उसले आफूमा राखेको हुन्छ। मैले अघि नै भने, विलियम बुथ भन्ने मान्छेले उहाँले भन्नुहुन्थ्यो कि म परमेश्वरले काम गर्छ भनेर पर्खी बस्दिनँ, म परमेश्वरले काम गर्छ कि भनेर काम म बस्दिनँ, म आफै नै परमेश्वरको काम हो। उहाँले त्यस्तो भन्थ्यो, जब म काम गर्छु त्यही नै हो प्रभुको काम, त्यसमा नै प्रभुले आशिष दिनुहुन्छ। विश्वास गरेर हामी मात्रै त्यतिकै नै मात्रै बस्छौँ भने चाहिँ त्यो प्यासिभ भयो, त्यो निष्क्रिय इनएक्टिभ भयो। हाम्रो विश्वासलाई हामीले एक्टिभ बनाउनु पर्छ, एक्टिभ बनाउनु पर्छ, त्यो प्रमाणित हुनुपर्छ त्यो असल हो भनेर। वचनले हामीलाई भन्दछ कि तपाईमा जुन चाहिँ विश्वास छ यो सुनभन्दा पनि बेसी बहुमूल्य छ।
वचनले हामीलाई भन्दछ, तपाईमा भएको विश्वास चाहिँ सुनभन्दा पनि बेसी बहुमूल्य छ। पहिलो पत्रुस 1:7, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तपाईमा भएको विश्वास सुनभन्दा पनि बहुमूल्य हो। धनी मानिसहरूमा यो विश्वास छैन। संसारका पावरफुल मान्छेहरूको हातमा यो विश्वास छैन होला, तर यो विश्वास तपाईमा छ र यो विश्वासको भ्याल्यु तपाईँले बुझ्नु पर्यो। तपाईँले आफूलाई नाथे सोच्नुहुनुहुन्छ भने तापनि तपाईमा भएको विश्वास चाहिँ बहुमूल्य हो, सुनभन्दा पनि बहुमूल्य हो। तर तपाईँको विश्वास असल हो भन्ने कुरामा चाहिँ यो प्रमाणित हुनुपर्छ, यो प्रुफ हुनुपर्छ कि तपाईँले गरेको विश्वास ठिक हो। तपाईँले म विश्वास गर्छु र म ठिकै छु भनेर त्यतिकै बसिराख्नुहुन्छ भने चाहिँ त्यो प्रमाणित हुँदैन। त्यो प्रमाणित हुनुपर्छ भनेको छ। सुनभन्दा पनि महँगो, सुनभन्दा पनि असल भनेको छ, तर तपाईँमा भएको विश्वास चाहिँ के हुनु पर्यो? प्रुफ हुनु पर्यो, प्रमाणित हुनु पर्यो। र यो प्रमाणित प्रुफ कसरी हुन्छ? कामद्वारा, तपाईँको कामद्वारा यो प्रमाणित हुन्छ। हो रहेछ, हो रहेछ। अरू मान्छेले पनि देख्नेछ कि तपाईँमा भएको विश्वास चाहिँ हो रहेछ, यो असल नै रहेछ भनेर। यसकारण विश्वासको हवाई मिठाई हामी खाने छैन, तर हामीमा भएको विश्वासलाई हामी त्यसलाई एउटा ठोस पदार्थमा हामी त्यसलाई परिणत गर्नेछौँ र जुन कुरालाई चाहिँ संसारको मान्छेले इन्कार गर्न सक्दैन, होइन भन्नु सक्दैन। र त्यसको लागि चाहिँ काम हुनु पर्यो, असल काम हुनु पर्यो, असल काम हुनु पर्यो। अन्तमा गएर यो संसार बितिसकेपछि जब सबै कुरो खतम भएर जान्छ, सबै कुरो जब शेष अन्त हुन्छ, तब लास्टमा प्रकाशको पुस्तकमा बताए अनुसार चाहिँ न्याय हुन्छ, संसारको विश्वासीको न्याय हुन्छ। र विश्वास यो न्याय के को आधारमा हुन्छ? यो न्याय काम अनुसार हुन्छ। हामी पढ्न सक्छौँ प्रकाशको पुस्तक 20:12, मैले ठुलो र सानो सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखे र पुस्तकहरू खोलिए, पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक अनि पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएको कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। प्रकाशको पुस्तकमा भन्दछ कि अन्तमा गएर तपाईँको इन्साफ हुनेछ, तपाईँको न्याय हुनेछ, तर त्यो न्याय चाहिँ तपाईँको काम अनुसार हुनेछ, तपाईँको काम अनुसार हुनेछ। यसकारण कामले चाहिँ हामीलाई चाहिँ छोड्ने रहेन रहेछ। लास्टसम्म यसले हामीलाई हिसाब माग्ने रहेछ। अनि हाम्रो काम ठिक छैन भने चाहिँ पछि त भनेपछि त लाजमर्दो हुने रहेछ त। यसकारण हामीले आफ्नो कामलाई ठिक गर्छौँ भने, अहिलेदेखिको नै ठिक गर्छौँ भने चाहिँ त्यो दिन त्यो न्यायको दिन हामी लजाउने छैनौँ, तर छाती तानेर त्यहाँ खडा हुनेछौँ, हाम्रो न्याय असल हुनेछ। यसकारण हामी विश्वास गर्नेछौँ, तर हामीले आफ्नो विश्वासलाई सक्रिय बनाउनेछौँ। हामी भाग्यमा विश्वास गर्दैनौँ, तर हामी आफ्नो काममा, आफ्नो कर्ममा हामी विश्वास गर्छौँ। चर्चको इतिहासमा एउटा यस्तो पनि टाइम थियो जब मान्छेहरूले के उनीहरूको के थ्योरी थियो भने, के तिनीहरूको त्यो डक्ट्रिन थियो भन्दाखेरि चाहिँ सबै कुरा परमेश्वरले फिक्स गरिदिएको छ, पूर्व निर्धारित गरिदिएको छ। अर्थात् को मान्छे लौडा हुन्छ, को मान्छे अन्धा हुन्छ, को मान्छे धनी हुन्छ, को मान्छे विश्वासी हुन्छ, को मान्छेले विश्वास गर्दैन, को मान्छेको कहाँ के हुन्छ हुँदैन, यो सबै के भएको छ पहिलादेखिको नै पूर्व निर्धारित प्रभुले गरिदिनु भएको छ। भाग्य जस्तो एउटा फिक्स गरिदिनु भएको छ। यसकारण अब हामीले केही गर्नु बेकार छ। The theory of predestination अब हामीले केही गर्नु बेकार छ, किनकि सबै कुरा परमेश्वरले पहिल्यैदेखिको नै फिक्स गरिदिएको छ। हामीले गरेर पनि हुँदैन, नगरेर पनि हुँदैन। तर यो एउटा गलत शिक्षा थियो जसको कुप्रभाव चर्चमा पर्यो। तर पछि पछि चर्चले आफूलाई सुधारे र बाइबलमा भएको असल कुरालाई निचारेर निकाले र तिनीहरूले आफ्नो जीवनमा एप्लाई गरेर चाहिँ त्यसबाट तिनीहरूले चाहिँ परमेश्वरको असल कामहरू गर्नु सक्यो र यसबाट नै असल रूपले चाहिँ परमेश्वरले महिमा पाउन सक्यो। यसकारण हामीले चाहिँ आफ्नो सोच विचारलाई ठिक गर्नु पर्यो र उहाँको वचन मुताबिक नै हामीले चल्नु पर्यो। र आजको दिन हामीले यही कुरा सिक्यौँ कि हामीमा विश्वास त हुनु पर्यो, तर विश्वासको साथमा काम पनि हुनु पर्यो र मात्रै हाम्रो जीवन असल हुन्छ र मात्रै असल रूपमा परमेश्वर हामीबाट महिमा उहाँले लिनु सक्नुहुन्छ। र यति भनेर नै म आफ्नो वचनलाई यहीँ राख्दछु। आमेन।